फेरि अर्को भिडियो ल्याएका छौँ, लेसन 13 है। होप तपाईँहरूलाई हाम्रो यो भिडियोहरूले चाहिँ तपाईँहरूको लर्निङ जापानिजको लागि चाहिँ अलिकति भए पनि हेल्प पुगिरहेछ भन्ने चाहिँ आश लिएका छौँ। ल, यति भन्दै सुरु गरौँ है त।
हेलो मिनासामा, कोन्निचिवा। हाम्रो यो च्यानलमा लेसन 1 देखि 50 सम्म सबै क्वेसन एन्सर, 1 देखि 50 सम्म सबै लिसनिङ एन्सरहरू, अनि त्यसपछि फुकुसु अनि मेन नोटहरू आएको छ। तपाईँ त्यहाँ गएर सबै भिडियोहरू चेकआउट गर्न सक्नुहुन्छ।
मेन कुराहरू यसमा रहेको छ। यसमा चाहिँ होसी देस, ताई देस अनि ताकुनाई देस अनि नि इकिमास, यो तिन चारवटा कुरा जान्यो भने चाहिँ लेसन 13 सकिन्छ। नाउन यदि कुनै वस्तु चाहियो भने चाहिँ गा होसी देस, केही कुरा गर्न चाहन्छु भन्यो भने ताई देस, त्यही कुरा यदि गर्न चाहन्न भन्यो भने चाहिँ के हुन्छ, अन्तिमको इ हटाएर कुनाई देस थप्ने। अनि केही कुरा गर्नको लागि जान्छु या गर्नको लागि आउँछु भन्दाखेरि मासमा रहेको भर्बको मासलाई हटाएर नि इकिमास अथवा नि किमास, यति मात्रै कुरा हो। यति जान्नुभयो भने चाहिँ लेसन 13 सकिन्छ। यति भन्दै सुरु गरौँ है त। रेन्स्यु बी छ सुरुमा, 1 नम्बरमा हेरौँ है, इक्जाम्पल हेरौँ, बुकमै के छ, त्यहाँ जुन चित्र दिएको छ त्यो कुरा हामीलाई चाहियो भन्नु पर्यो है त। इक्जाम्पलमा के को चित्र छ? सुरुमा क्यामेराको चित्र, 1मा के छ कम्प्युटर, 2मा के छ कार छ, 3मा के छ पैसा, 4मा के छ गर्लफ्रेन्ड। अब इक्जाम्पलको लागि चाहिँ बुकमै हेर्नु, त्यहाँ के भनेको छ, वातासिवा कामेरा गा होसी देस, मलाई क्यामेरा चाहिएको छ। अब हामीले 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा के गर्नु पर्यो, वातासिवा कम्प्युता गा होसी देस, मलाई कम्प्युटर चाहिएको छ। यो के हो? कम्प्युटर हो नि त होइन। वातासिवा कम्प्युता गा होसी देस। अरू के छ, यो कार चाहिएको छ भन्नु पर्यो, के भन्नु पर्यो, वातासिवा कुरुमा गा होसी देस, मलाई कार चाहिएको छ। अरू के हो, पैसा चाहियो भन्नु पर्यो, के भन्नु पर्यो यसलाई, वातासिवा ओखाने गा होसी देस, मलाई पैसा चाहिएको छ। अरू के हो, गर्लफ्रेन्ड चाहिएको छ भन्नु पर्यो, के भन्नु पर्यो यसलाई चाहिँ, वातासिवा खानोजो गा होसी देस, मलाई गर्लफ्रेन्ड चाहिएको छ। ठिक छ, सुरुमा कम्प्युटर चाहिएको छ, त्यसपछि कार चाहिएको छ, त्यसपछि पैसा चाहिएको छ, त्यसपछि गर्लफ्रेन्ड चाहिएको छ भन्नु पर्यो है त। यो कुरा मात्रै, खासै केही छैन। अर्को 2 नम्बरमा हेरौँ है, यहाँ चाहिँ कस्तो प्रकारको त्यो कुरा चाहियो भन्ने, अनि चाहिँ ब्राकेटमा जे छ त्यो चाहिँ एन्सर। जस्तै हेरौँ इक्जाम्पलमा है, पासोकोन अनि खारुई लेखेको छ हो। पासोकोन भनेको पर्सनल कम्प्युटर भइहाल्यो होइन, खारुई भनेको के हो, हलुङ्गो। अनि कस्तो कम्प्युटर चाहिएको छ भन्नु पर्यो, हलुङ्गो कम्प्युटर चाहिएको छ भन्नु पर्यो कि है। ल सुरुमा हेरौँ इक्जाम्पल, दोन्ना पासोकोन गा होसी देसु का, कस्तो पर्सनल कम्प्युटर चाहिएको छ, अनि खारुई भनेको छ, खारुई पासोकोन गा होसी देस, हलुङ्गो कम्प्युटर चाहिँ चाहिएको छ। 1 नम्बरमा हेरौँ, कुरुमा आकाई, कुरुमा भनेको कार, आकाई भनेको रेड। अब कस्तो कार चाहिएको छ भन्ने, अनि रेड कार चाहिएको छ भन्ने है त। ल सुरुमा हेरौँ है, दोन्ना कुरुमा गा होसी देसु का, कस्तो कार चाहिएको छ, दोन्ना कुरुमा गा होसी देसु का, कस्तो कार चाहिएको छ, अनि रेड कार भन्नु पर्यो। आकाई कुरुमा गा होसी देस, रातो कार चाहिएको छ। आकाई कुरुमा गा होसी देस, रातो कार चाहिएको छ। 2 नम्बरमा हेरौँ के छ, कुचु भनेको छ, आकिकुसु। आकिकुसु भनेको एउटा ब्रान्डको नाम हो है। कुचु भनेको जुत्ता भइहाल्यो। कस्तो जुत्ता चाहियो, आकिकुसुको जुत्ता चाहियो भनेको, त्यो ब्रान्डको जुत्ता चाहियो भनेको है त। दोन्ना कुचु गा होसी देसु का है, यहाँ छ कहाँ चाहिँ, ठिक छ। दोन्ना कुचु गा होसी देसु का, कस्तो जुत्ता चाहिएको छ। आकिकुसु नो कुचु गा होसी देस भनेको एक्सिस ब्रान्डको जुत्ता चाहिएको छ। एक्सिस भनेको एउटा ब्रान्ड हो भनेको है त। एक्सिस ब्रान्डको जुत्ता चाहिएको छ, आकिकुसु नो कुचु गा होसी देस। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? त्यहाँ हामीलाई पोइन्ट दिएको छ तोकेई अनि निहोन भनेको छ होइन। अब घडी चाहियो कहाँको? जापानको। ल सुरुमा यसलाई बनाऊ, दोन्ना तोकेई गा होसी देसु का, कस्तो घडी चाहिएको छ। दोन्ना तोकेई गा होसी देसु का, कस्तो घडी चाहिएको छ। अनि निहोन नो तोकेई गा होसी देस भनेको जापानको घडी चाहिएको छ। दोन्ना तोकेई गा होसी देसु का, कस्तो घडी चाहिएको छ। निहोन नो तोकेई गा होसी देस भनेको जापानको घडी चाहिएको छ। 4 नम्बरमा हेरौँ के छ, उची भनेको छ अनि हिरोई है। उची भनेको घर, हिरोई भनेको फराकिलो भनेको है त। ल यसलाई बनाऊ, दोन्ना उची गा होसी देसु का, दोन्ना उची गा होसी देसु का, कस्तो घर चाहिएको छ। अनि हिरोई उची गा होसी देस, फराकिलो घर चाहिएको छ। ठिक छ, दोन्ना उची गा होसी देसु का, कस्तो घर चाहिएको छ। हिरोई उची गा होसी देस भनेको फराकिलो घर चाहिएको छ। अर्को हेरौँ 3 नम्बरमा है। 3 नम्बरमा त्यहाँ हामीलाई जुन पोइन्ट दिएको छ त्यो चित्र हेरेर चाहिँ त्यो कुरा गर्न चाहन्छु भन्नु पर्यो। इक्जाम्पलमा के छ, त्यहाँ केही खानेकुरा खाइरहेछ, त्यो खानेकुरा खान चाहन्छु भन्नु पर्यो। अनि यहाँ के भन्नु पर्यो हामीले चाहिँ है, 1 नम्बरमा हामीले भन्नु पर्यो, यो जापानको पुरै जापानको नक्सा हो। हामीले के गर्नु पर्यो? होक्काइदोतिर जान चाहन्छु भन्नु पर्यो होइन। यो ठाउँ यहाँ एउटा एरो दिएछ किताबमा चाहिँ, यहाँ चाहिँ एरो दिइन्छ है, ठिक छ। होक्काइदोतिर जान चाहन्छु भन्नु पर्यो। यो के हो? बियर पिउन चाहन्छु। यो के हो? फिल्म हेर्न चाहन्छु। यो फुटबल खेल्न चाहन्छु। इक्जाम्पलमा हेरौँ, बुकमा लेखा छ सुकियाकी ओ ताबेताई देश, सुकियाकी खान चाहन्छु। अब 1 नम्बरमा के भन्नु पर्यो? होक्काइदो ए इकिताई देश, होक्काइदोतिर जान चाहन्छु है। माथिपट्टि होक्काइदोतिर गएको छ है, यहीँ छ मान्छे, अब जान चाहेको छ, त्यही भएर के भन्नु पर्यो? होक्काइदो ए इकिताई देश। अब यहाँ के भन्नु पर्यो? बियर पिउन चाहन्छु, त्यसलाई के भन्नु पर्यो? बिरु ओ नोमिताई देश भनेको बियर पिउन चाहन्छु। बिरु ओ नोमिताई देश, बियर पिउन चाहन्छु। अरू के छ? फिल्म हेर्न चाहन्छु भन्नु पर्यो है। एइगा ओ मिताई देश भनेको फिल्म हेर्न चाहन्छु। अर्को हेरौँ के छ? फुटबल खेल्न चाहन्छु भन्नु पर्यो होइन। अब यसलाई हामीले के भन्नु पर्यो? साक्का ओ सिताई देश। साक्का ओ सिताई देश भनेको फुटबल खेल्न चाहन्छु। साक्का ओ सिताई देश भनेको फुटबल खेल्न चाहन्छु है त। तलपट्टि हेरौँ 1 नम्बरमा है। 1 नम्बरमा हाम्रो चाहिँ क्वेसन हामीलाई त्यहाँ दिएको छ, त्यो क्वेसनलाई चाहिँ हामीले मास हटाएर ताई देश थप्ने है त। अनि ब्राकेटमा जे छ त्यही कुरा चाहिँ त्यो कुरा गर्न चाहन्छु भन्नु पर्यो। जस्तो इक्जाम्पलमा हेरौँ है त, नानी ओ खाइमासका, के किन्नुहुन्छ भनेको छ, अनि ब्राकेटमा के छ? जितेन्स्या भनेको के हो? साइकल। ल, सुरुमा हामीले क्वेसन बनाउने, नानी ओ खाइताई देशका, खाइमासकालाई मास हटाएर ताई देश थपेको है। नानी ओ खाइताई देशका, के किन्न चाहनुहुन्छ? अनि ब्राकेटमा के छ? जितेन्स्या। जितेन्स्या ओ खाइताई देश भनेको साइकल किन्न चाहन्छु। 1 नम्बरमा हेरौँ के छ, त्यहाँ हामीलाई पोइन्ट दिएको छ, इचु होक्काइदो ए इकिमासका, कहिले होक्काइदोतिर जानुहुन्छ? अनि के छ? निगाचु छ भनेको फेब्रुअरी भनेको होइन। ल, सुरुमा यसलाई क्वेसन बनाउने हामीले, इचु होक्काइदो ए इकिताई देशका, कहिले होक्काइदोतिर जान चाहनुहुन्छ? अनि के भन्नु पर्यो? निगाचु नि इकिताई देश है। निगाचु नि इकिताई देश भनेको फेब्रुअरीमा जान चाहन्छु। सकिन्छ होइन। 2 नम्बरमा हेरौँ त्यहाँको पोइन्टहरू। सुरुमा नानी ओ नाराइमासका, के सिक्नुहुन्छ? इकेबाना भनेको छ होइन। इकेबाना भनेको के हो? फ्लावर एरेन्जमेन्ट है। अब यसलाई हामीले सुरुमा भन्नु पर्यो, नानी ओ नाराइताई देशका, मास हटाएर ताई देश थपेको है। नानी ओ नाराइताई देशका, के सिक्न चाहनुहुन्छ? अनि के भन्नु पर्यो? इकेबाना ओ नाराइताई देश भनेको के हो? इकेबाना सिक्न चाहन्छु, फुल एरेन्जमेन्ट सिक्न चाहन्छु है त। यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरको त्यहाँ पोइन्ट हेरौँ के छ? दारे नि आइमासका, कसलाई भेट्नुहुन्छ? रेउसिन भनेको छ। रेउसिन भनेको के हो? प्यारेन्ट्स भनेको होइन। दारे नि आइताई देशका, कसलाई भेट्न चाहनुहुन्छ? दारे नि आइताई देशका, कसलाई भेट्न चाहनुहुन्छ? अनि के छ? रेउसिन नि आइताई देश भनेको के हो? अभिभावकलाई भेट्न चाहन्छु। रेउसिन नि आइताई देश भनेको अभिभावकलाई भेट्न चाहन्छु। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? नानी ओ ताबेमासका, के खानुहुन्छ भनेको छ होइन। अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। नानी ओ ताबेताई देशका, के खान चाहनुहुन्छ? नानी ओ ताबेताई देशका, नानी मो ताबेताकुनाई देश भनेको के हो? केही पनि खान चाहन्न, केही पनि खान चाहन्न। हामीले के गर्यो क्वेसनमा चाहिँ मास हटाएर ताई देश थपेको है। नानी ओ ताबेताई देशका, के खान चाहनुहुन्छ? अनि नानी मो ताबेताकुनाई देश, केही पनि खान चाहन्न। अर्को हेरौँ 5 नम्बरमा है। 5 नम्बरमा के छ? त्यहाँ हामीलाई पोइन्ट दिएको छ, दोन्ना होन ओ योमिमासका भने होइन। कस्तो किताब पढ्नुहुन्छ भनेको छ, रेउकोनो होन भनेको छ, भनेको टुरको किताब भने होइन। ठिक छ। अब यसलाई हामीलाई सुरुमा क्वेसन बनाउनु पर्यो है, दोन्ना होन ओ योमिताई देशका, दोन्ना होन ओ योमिताई देशका, कस्तो किताब चाहिँ पढ्न चाहनुहुन्छ भने, अनि रेउकोनो होन ओ योमिताई देश भनेको टुरको किताब पढ्न चाहन्छु। रेउकोनो होन भनेर हामीले ब्राकेटमा दिएको छ, त्यही कुरा गर्न चाहन्छु भनेको है त। रेउकोनो होन ओ योमिताई देश भनेको टुरको किताब पढ्न चाहन्छु भनेको छ नि त। ल, यसै गरी अर्को नेक्स्ट हेरौँ है त। 5 नम्बरमा हामीलाई त्यहाँ चाहिँ चित्रमा हामीलाई केही कुराहरू दिएको छ, त्यो कुराहरू बुझेर चाहिँ हामीले गर्नु पर्यो है त। ठिक छ। ल, जस्तो इक्जाम्पलमा हेरौँ के छ। इक्जाम्पलको चित्रमा हेर्नुभयो भने के छ, त्यहाँ चाहिँ उताओ नाराइमास लेखेको छ तलपट्टि, गीत सिक्छु भने, अनि कहाँ जाने? इटालीतिर जाने हो नि त। अब त्यहाँ के भने इक्जाम्पल हेर्नु, इटालिया ए उताओ नाराइनी इकिमास, इटालीतिर गीत सिक्नको लागि जान्छु भनेको छ। अब यहाँ के छ यो हेर्नु, डिपार्टमेन्टतिर के जाने हो? ओमियागे ओ खाइमास, गिफ्ट किन्नको लागि डिपार्टमेन्ट जाँदैछ होइन। निमोचु ओकुरिमास, सामान पठाउने, कहाँ जाने? कोम्बिनीमा जाने है। होन ओ खारिमास, किताब सापट लिने, कहाँ जाने? तोसोखान, लाइब्रेरी होइन। अरू के छ? तोमोदाची ओ मुकाइमास, साथीलाई वेलकम गर्छु, कहाँ जाने? स्टेसनमा जाने है। अब 1 नम्बरको हेरौँ, यो के भन्नु पर्यो? डिपार्टमेन्ट स्टोरतिर ओमियागे किन्नको लागि जान्छु भन्नु पर्यो है त। デパートへお土産を買いに行きます भनेको डिपार्टमेन्ट स्टोर्सतिर गिफ्ट किन्नको लागि जान्छु। デパートへお土産を買いに行きます। Department स्टोर्सतिर gift किन्नको लागि जान्छु। अब यहाँ के भन्नु पर्यो? कोम्बिनीतिर निमोचु पठाउनको लागि जान्छु भन्नु पर्यो नि त। コンビニへ荷物を送りに अनि 行きます है, ठिक छ। コンビニへ荷物を送りに行きます भनेको कोम्बिनीतिर सामान पठाउनको लागि जान्छु। अर्को हेरौँ, 3मा के छ? तोस्योखानतिर किताब सापट लिनको लागि जाने हो नि त, होइन? अब यसलाई हामीले मिलाएर लेखौँ है। 図書館へ本を借りに行きます। यो 行きます एकै ठाउँमा हो है, स्पेस नभएर अलग अलग भइदियो, ठिक छ। 図書館へ本を借りに行きます, लाइब्रेरीतिर किताब सापट लिनको लागि जान्छु। अर्को हेरौँ, नेक्स्ट के छ? स्टेसनतिर साथीलाई welcome गर्न जाने हो नि त। ल, 駅へ友達を迎えに行きます है, स्टेसनतिर साथीलाई लिनको लागि जान्छु अथवा welcome गर्नको लागि जान्छु, कुरा एउटै हो है। लिनको लागि जान नै welcome गर्दाखेरि नै अनि लिन पनि जाने हो नि त, होइन? 駅へ友達を迎えに行きます भनेको स्टेसनतिर साथीलाई लिनको लागि जान्छु। सकिन्छ, होइन? अब अर्को हेरौँ 6 नम्बरमा है। 6 नम्बरमा हामीलाई चाहिँ दुईवटा पोइन्ट दिएको छ, त्यो पोइन्टलाई मिलाएर गर्नु पर्यो, ठिक छ। दुईवटा सेन्टेन्स दिएको छ, अगाडिको मास हटाएर に अनि 行きます थप्ने अगाडि मिलाएर है। त्यो चाहिँ हेरौँ, इक्जाम्पलमा हेरौँ है त। 公園へ行きます, कोवेनतिर जान्छु, 散歩します, घुमफिर गर्छु। अब त्यसलाई के गर्नु पर्यो? 公園へ散歩に行きます, कोवेनतिर घुम्नको लागि जान्छु। इक्जाम्पल 2मा हेरौँ, 京都へ行きます, क्योतोतिर जान्छु, 花見をします है, गुड टाइम स्पेन्ड गर्छु। 京都へ花見に行きます, क्योतोतिर हानामीको लागि जान्छु भनेको है त। 1 नम्बरमा हेरौँ, त्यहाँ पोइन्ट हामीलाई के दिएको छ? 横浜へ行きます, योकोहामातिर जान्छु, 買い物します, shopping गर्छु। अब हामीले के भन्नु पर्यो? 横浜へ買い物に行きます भनेको योकोहामातिर किनमेलको लागि जान्छु। 横浜へ買い物に行きます भनेको योकोहामातिर किनमेलको लागि जान्छु। 2 नम्बरको पोइन्ट हेरौँ के छ? ホテルへ行きます, होटलतिर जान्छु, 食事します, खाना खान्छु भनेको छ, होइन? अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। ホテルへ食事に行きます, ホテルへ食事に行きます भनेको होटलतिर खाना खानको लागि जान्छु। ホテルへ食事に行きます भनेको होटलतिर खाना खानको लागि जान्छु। अर्को 3 नम्बरमा हेरौँ, 3मा के छ? 川へ行きます, खोलातिर जान्छु, अनि 釣りをします भनेको माछा मार्छु भनेको छ, होइन? फिसिङ गर्छु भनेको छ है। 川へ釣りに行きます, खोलातिर माछा मार्नको लागि जान्छु है। 川へ釣りに行きます भनेको खोलातिर माछा मार्नको लागि जान्छु। 4 नम्बरमा हेरौँ के छ? 沖縄へ行きます, ओकिनावातिर जान्छु, 旅行します भनेको टुर गर्छु। 沖縄へ旅行に行きます, 沖縄へ旅行に行きます भनेको ओकिनावातिर भ्रमणको लागि जान्छु। 沖縄へ旅行に行きます। अब यसमा बुझ्नुपर्ने कुरा केही पनि छैन। पछाडिपट्टि जुन सेन्टेन्स छ त्यसको चाहिँ मास हटाएर に अनि अगाडिको थपिदिने है त। सकिन्छ, केही पनि छैन। लेसन 7, एक लेसन अरे, अर्को पोइन्ट हेरौँ 7 नम्बरमा। 7 नम्बरको इक्जाम्पल हेरौँ सुरुमा है। 遊びます भनेको घुम्छु भनेको, 友達のうち साथीको घर। どこへ遊びに行きますか गर्नु पर्यो। त्यही अगाडिपट्टि दिएको पोइन्टलाई चाहिँ मास हटाएर अगाडिपट्टि どこへ थप्ने, पछाडि に行きますか गर्नु पर्यो। どこへ遊びに行きますか अनि ब्राकेटमा जे छ त्यही कुरा एन्सर है भनेको, ठिक छ। 友達のうちへ遊びに行きます, साथीको घरतिर घुम्नको लागि जान्छु। सकिन्छ, होइन? यसै गरी अर्को नेक्स्ट हेरौँ। नेक्स्ट पोइन्टमा के छ? 1मा 泳ぎます, 泳ぎます भनेको पौडिन्छु, ホテルのプール होटलको स्विमिङ पुल भनेको छ, होइन? अब यसलाई हामीले मिलाएर लेख्नु पर्यो। どこへ泳ぎに行きますか, どこへ泳ぎに行きますか, कतातिर पौडिनको लागि जानुहुन्छ? अनि के भन्नु पर्यो? ホテルのプールへ泳ぎに行きます है, होटलको स्विमिङ पुलतिर पौडिनको लागि जान्छु। どこへ泳ぎに行きますか, कतातिर पौडिनको लागि जानुहुन्छ? ホテルのプールへ泳ぎに行きます भनेको होटलको स्विमिङ पुलतिर पौडिनको लागि जान्छु। अर्को 2 नम्बरमा हेरौँ के छ? お土産を買います, gift किन्छु, デパート भने डिपार्टमेन्ट स्टोर है। सुरुमा के गर्नु पर्यो यसलाई हामीले? どこへお土産を買いに行きますか है, どこへお土産を買いに行きますか, कतातिर गिफ्ट किन्नको लागि जानुहुन्छ? अनि एन्सर के छ? デパート लेखाएको छ। हामीले के भन्नु पर्यो? デパートへ買いに行きます, देपातो हे ओमियागे लेखेन हुन्छ, नलेखे नि भए। देपातो हे खाइनी इकिमास भनेको डिपार्टमेन्ट स्टोरतिर किन्नको लागि जान्छु। यहाँ किन्नको लागि छुटेछ है। ल, सकिन्छ, खासै केही पनि छैन है त। 3 नम्बरमा हेरौँ के छ। 3 नम्बरको पोइन्ट हेरौँ। 絵を見ます, चित्र हेर्छु। नारा नो बिजुचुकान, नाराको, नारा भन्ने ठाउँको नाम है। बिजुचुकान भनेको के हो? आर्ट म्युजियम है। どこへ絵を見に行きますか? どこへ絵を見に行きますか? कहाँ चित्र हेर्न जानुहुन्छ? अनि 奈良の美術館へ見に行きます। ठिक छ, नाराको आर्ट म्युजियमतिर हेर्न जान्छु। अर्को हेरौँ 4 नम्बरमा 食事します, खाना खान्छु। インド料理のレストラン, इन्डियन फुडको के हो? रेस्टुरेन्ट। अब यसलाई हामीले सुरुमा क्वेसन बनाउने, どこへ食事に行きますか है, どこへ食事に行きますか, कतातिर खाना खान जानुहुन्छ? अनि インド料理のレストランへ食事に行きます, इन्डियन खानाको रेस्टुरेन्टमा खाना खानको लागि जान्छु। सकिन्छ होइन? अर्को नेक्स्ट हेरौँ 8 नम्बरमा। 8 नम्बरको सुरुमा त्यहाँ पोइन्ट हेरौँ के छ। 誰 डट 映画を見ます भनेको छ अनि 姉 भनेको छ है। 誰 भनेको को, अनि 映画 भनेको फिल्म, を見ます हेर्छु, 姉 भनेको दिदी। अब यसलाई क्वेसन बनाउने सुरुमा 誰と映画を見に行きますか? अब त्यहाँ के पार्टिकल लाग्छ, त्यो पार्टिकल सबैको अलग अलग हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है। 誰と कोसँग, 映画を見に行きますか, कोसँग फिल्म हेर्नको लागि जानुहुन्छ? 姉と見に行きます भनेको दिदीसँग हेर्नको लागि जान्छु। अब 1 नम्बरमा हेरौँ है, त्यहाँ पोइन्ट हामीलाई के दिएको छ? 何 डट 買います अनि ब्राकेटमा के छ? 靴, के किन्छु अनि जुत्ता भनेको छ होइन। ठिक छ, के किन्छु? जुत्ता, 買います भनेको किन्छु है। अब यसलाई हामीले क्वेसन बनाउनु पर्यो, 何を買いに行きますか, के किन्नको लागि जानुहुन्छ? अनि 靴 भने, त्यही भएर 靴を買いに行きます भनेको जुत्ता किन्नको लागि जान्छु। अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ? 誰 डट 会います है। 誰 भनेको को, 会います भनेको भेट्छु, कारिनासान भनेको करिनाजी, कसलाई भेट्नुहुन्छ भन्नु पर्यो है। 誰に会いに行きますか, कसलाई भेट्न जानुहुन्छ, कसलाई भेट्नको लागि जानुहुन्छ अथवा कसलाई भेट्न जानुहुन्छ? अनि カリナさんに会いに行きます, करिनाजीलाई भेट्न जान्छु। अर्को 3 नम्बरमा हेरौँ के छ। 何時 डट 子供を迎えます, 2時頃 भने कति बजे बच्चा लिन जानुहुन्छ भने, अनि 2時頃 भनेको 2 बजेतिर। अब हामीले क्वेसन बनाउनु पर्यो, 何時に子供を迎えに行きますか, कति बजे बच्चालाई लिनको लागि जानुहुन्छ? 2時に迎えに行きます, 2 बजे लिनको लागि जान्छु है। 2時頃 भनेर गोरो लेखे पनि हुन्छ अथवा に लेखे पनि भए, 2 बजे लिनको लागि जान्छु अथवा 2 बजेतिर, 頃 भनेको तिर लिनको लागि जान्छु। सकिन्छ होइन? अर्को हेरौँ 4 नम्बरमा के छ? いつ डट 旅行します है, कहिले टुर गर्छु भनेको छ। अनि 来月 भने, 来月 भनेको आउने महिना। ल, सुरुमा क्वेसन बनाउने यसलाई, いつ旅行に行きますか, कहिले भ्रमणको लागि जानुहुन्छ? いつ旅行に行きますか, कहिले भ्रमणको लागि जानुहुन्छ? 来月旅行に行きます भनेको आउने महिना भ्रमणको लागि जान्छु। आउने महिना 来月 है, 旅行に行きます, आउने महिना भ्रमणको लागि जान्छु। सकिन्छ होइन? त्यसै गरी अर्को नेक्स्ट हेरौँ 練習 C है। 練習 सीमा चाहिँ के गर्ने हो? त्यहाँदेखिको अन्डरलाइन चेन्ज गर्ने, बाँकी सब सेम भइहाल्यो होइन त। ल, सुरुमा हेरौँ है, त्यहाँको इक्जाम्पल हेरौँ सुरुमा चाहिँ होइन। すみません, ए र बीको दुईजना मान्छेको कुराकानी छ। すみません、おはようテレビですか？今何が一番欲しいですか？ ओहायो तेरेबी भनेर ब्राकेटमा दिएछ नि, त्यो एउटा प्रोग्रामको नाम हो है त्यो चाहिँ, ठिक छ। ओहायो तेरेबी देसका भनेको त्यो प्रोग्रामको नाम हो भनेको है। すみません, एक्सक्युज मी, おはようテレビですか, ओहायो तेरेबी हो। 今何が一番欲しいですか, अहिले सबैभन्दा बढी के चाहिएको छ भने, अनि 広いうちが欲しいです, फराकिलो घर चाहिएको छ। 今のうちは狭いですから, अहिलेको घर साँघुरो भएकाले। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ के कुरा चाहिएको छ त्यो भन्ने, अनि चाहिँ तपाईँको के गर्नु पर्यो, कारण पनि दिनु पर्यो त्यसको है। そうですか、どうもありがとうございました। यो हो र धेरै धेरै धन्यवाद। अब यहाँ के गरेको छ? यहाँ 毎日 लेखेको छ, अनि यहाँ चाहिँ काम गरेको रहेछ, व्यस्त छ। के चाहियो उसलाई? आराम चाहियो है। यहाँ के गरेको छ? 来年 बिहे गर्ने भएकाले के चाहियो? पैसा चाहियो है। ल, सुरुमा हेरौँ है, यसले के भनेको छ? すみません、おはようテレビですが है, अनि 今何が一番欲しいですか है, 今何が一番欲しいですか है। सुन्नुहोस् त, ओहायो टिभी हो, अहिले के सबैभन्दा चाहिएको छ? अनि के भनेको छ? 休みが欲しいです, बिदा चाहिएको छ। कारण के हो? 毎日忙しいですから भनेको हरेक दिन व्यस्त हुने भएकाले।
माइनिची इसोगासी देश कारा भनेको हरेक दिन बिदा हुने भएकाले है त। ल, अनि के भनेको छ? सो देसु का, ए हो र, दोमो अरिगातो गोजाइमासिता है, धेरै धेरै धन्यवाद। ठिक छ। अब अर्को 2 नम्बरमा हेरौँ है। 2 नम्बरमा के भनेको छ? सुमिमासेन, ओहायो तेरेबी देसु गा, यहाँ देसु गा यतापट्टि छ। सुन्नुहोस् त, ओहायो टिभी हो। इमा नानी गा इचिबान होसी देसु का? अहिले के सबैभन्दा चाहिएको छ? अनि ओकाने गा होसी देसु भनेको के हो? पैसा चाहिएको छ। ओकाने गा होसी देसु भनेको पैसा चाहिएको छ। किन है? किनभने तलपट्टि भने राइनेन केक्कोन सिमासु कारा भनेको आउने वर्ष बिहे गर्ने भएकाले। राइनेन केक्कोन सिमासु कारा भनेको आउने वर्ष बिहे गर्ने भएकाले। सो देसु का है, ए हो र, दोमो अरिगातो गोजाइमासिता है, धेरै धेरै धन्यवाद। सकिन्छ होइन? अब 2 नम्बरमा हेरौँ है। 2 नम्बरको सुरुमा त्यहाँ भएको पोइन्टहरू पढौँ। दुईजना मान्छेहरू कुराकानी गरिरहेछ होइन। सुरुमा एले के भनेको छ? नोदो गा खावाकिमासिता ने, तिर्खा लाग्यो नि है। ए, नानिका नोमिताइ देसु ने, ए, केही पिउन चाहनुहुन्छ नि है। आसोको दे नानिका नोमिमासेन का, ऊ त्यहाँ केही पिउने होइन त? ए, सोसिमास्यो, अँ, त्यसै गरौँ। अब यहाँनिर हेरौँ है, यो के गरेको? भोक लाग्यो भनेको ऊ त्यहाँ गएर केही खाने होइन त भन्नु पर्यो। यहाँ चाहिँ थकाइ लाग्यो भन्ने, ऊ त्यहाँ गएर आराम गर्ने होइन त भन्नु पर्यो है त। ल, सुरुमा हेरौँ के भनेको छ? ओनाका गा सुकिमासिता ने, भोक लाग्यो नि है। अनि ए, नानिका ताबेताइ देसु ने, अँ, केही खान चाहनुहुन्छ नि है भनेको है। अनि आसोको दे नानिका ताबेमासेन का, ऊ त्यहाँ केही खाने होइन त? ए, सोसिमास्यो, त्यसै गरौँ है। यहाँ सुरुमा हामीले के गर्यो? ओनाका गा सुकिमासिता यहाँ थपियो, त्यसपछि नानिका ताबे है, नानिका ताबे अनि नानिका ताबे तलपट्टि दुई ठाउँमा सेम कुरा। ल, 2 नम्बरमा हेरौँ के छ? चुखारेमासिता ने, थकाइ लाग्यो नि है भनेको छ होइन। ए, चोत्तो यासुमिताइ देसु ने, यसो आराम गर्न चाहन्छु। अनि आसोको दे चोत्तो यासुमिमासेन का है, ऊ त्यहाँ यसो आराम गर्ने होइन त? अनि ए, सोसिमास्यो, त्यसै गरौँ, ठिक छ, अँ, त्यसै गरौँ, ठिक छ होइन? ल, यसै गरी अर्को नेक्स्ट हेरौँ 3 नम्बरको। 3 नम्बरको त्यहाँ पोइन्ट हेरौँ। ए र बी दुईजना मान्छे कुरा गरिरहेछ, त्यसको बारेमा कुरा गरौँ सुरुमा। सिउमाचु वा नानी ओ सिमासिता का, विकेन्डमा के गर्नुभयो? नारा ए आसोबी नि इकिमासिता, नारातिर घुम्नको लागि गएँ। दो देसिता का, कस्तो भयो? तोतेमो तानोसिकात्ता देसु, असाध्यै रमाइलो भयो। सो देसु का, ए हो र भनेको छ होइन। अब यसलाई यहाँ हामीले चेन्ज गर्नुपर्ने सिउमाचु एउटा, नारा एउटा अनि आसोबी एउटा, तिनवटा चेन्ज गर्नु पर्यो। त्यहाँ के हुन्छ हेरौँ है त। सुरुमा यहाँ के गर्नु पर्यो? यहाँ हारुयासुमी अनि क्योतो जाने, ठिक छ। अनि यहाँ ओहानामीको लागि यहाँ के छ? ओसोगात्सु नयाँ वर्ष, होक्काइदो जाने, किन? स्केट खेल्नको लागि। ल, सुरुमा हेरौँ, हारुयासुमी वा नानी ओ सिमासिता का, स्प्रिङ सिजनमा के गर्नुभयो? अनि क्योतो ए ओहानामी नि इकिमासिता, यहाँ चाहिँ ता क्योतोतिर हानामीको लागि गएँ। दो देसिता का, कस्तो भयो? अनि के भन्नु पर्यो? तोतेमो तानोसिकात्ता देसु भनेको असाध्यै रमाइलो थियो। सो देसु का, ए हो र भनेको है। ए हो र भनेपछि अँ हो भन्नु पर्दैन है, त्यो चाहिँ एउटा बोल्ने कुराहरू मात्रै हो। अर्को नेक्स्ट हेरौँ, 2 नम्बरमा के छ? ओसोगात्सु वा नानी ओ सिमासिता का है, नयाँ वर्षमा के गर्नुभयो? अनि होक्काइदो ए सुकी नि इकिमासिता भनेको होक्काइदोतिर स्केटको लागि गएँ। दो देसिता का, कस्तो भयो? अनि तोतेमो तानोसिकात्ता देसु भनेको असाध्यै रमाइलो भयो। अनि यसले के भनेको छ? सो देसु का, ए हो र भनेको छ होइन। यति गरी लेसन रेन्स्यु सी पनि सकिन्छ। मोन्दाई हेरौँ है। मोन्दाईको चाहिँ के छ? 1 र 2 लिसनिङ भइहाल्यो होइन। लिसनिङ चाहिँ अर्को भिडियोमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन। जुन भिडियोको लिसनिङ चाहिन्छ त्यो भिडियो चाहिँ त्यहाँ प्लेलिस्टमा छ, त्यहाँ गएर हेर्नु होला है त। मोन्दाई हेरौँ है, सुरुमा के छ है, त्यहाँदेखिको पोइन्टहरू हेरौँ, ब्राकेटभित्रको पोइन्ट हेरौँ है। सुरुमा बक्सभित्रको काएरिमासु भनेको फर्कन्छु, त्योपछि के छ? इकिमासु भनेको जान्छु, नोमिमासु भनेको पिउँछु, अनि ताबेमासु भनेको खान्छु, नेमासु भनेको सुत्छु, सिमासु भनेको गर्छु है। काएरिमासु, इकिमासु, नोमिमासु, ताबेमासु, नेमासु, सिमासु है। अब यो तलपट्टि मिलाएर गर्नु पर्यो। सुरुमा एक्जाम्पल हेरौँ, मौ 12 जी देसु कारा, अलरेडी 12 बजिसकेको हुनाले, अनि हिरुगोहान ओ ताबेताइ देसु, हिरुगोहान चाहिँ लन्च खान चाहन्छु भनेको छ होइन। 1 नम्बरमा हामीले के गर्नु पर्यो? योजी गा आरिमासु कारा गोजी नि उची ए काएरिताइ देसु। ठिक छ।
用事がありますから5時に家へ帰りたいです। काम भएकाले 5 बजे फर्किन चाहन्छु। 用事がありますから5時に家へ帰りたいです। काम भएकाले 5 बजे फर्किन चाहन्छु। अर्को 2 नम्बरमा हेरौँ के छ है। 明日は休みですから昼まで寝たいです। है, भोलि बिदा भएकाले दिउँसोसम्म सुत्न चाहन्छु। सकिन्छ होइन? नेमासको मास हटाएर ताई लगाएको है त यहाँ। अब यसै गरी अर्को 3 नम्बरमा हेरौँ के छ। 喉が渇きましたから何か飲みたいです। ठिक छ। तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु। 喉が渇きましたから何か飲みたいです। तिर्खा लागेको हुनाले केही पिउन चाहन्छु है। अर्को नेक्स्ट हेरौँ, 4 नम्बरमा के छ? 疲れましたから何もしたくないです। है, थकाइ लागेको हुनाले केही पनि गर्न चाहन्न। 疲れましたから भनेको थकाइ लागेको हुनाले, 何も भनेको केही पनि, したくないです भनेको गर्न चाहन्न। ल, अर्को हेरौँ, 5 नम्बरमा के छ? 暑いですからどこも行きたくないです। है, 暑いですからどこも行きたくないです। गर्मी भएकाले कतै पनि जान चाहन्न। यो अलि टाइपिङ मिस्टेक भएछ है। गर्मी भएकाले कतै पनि जान चाहन्न। 暑いですから गर्मी भएकाले, どこも भने कतै पनि, 行きたくないです भनेको जान चाहन्न। सकिन्छ होइन? 4 नम्बरमा हेरौँ। सुरुमा 4 नम्बरमा ब्राकेटभित्रको वर्डहरू हेरौँ है। किनमेल गर्छु 買い物します, सापट लिन्छु 借ります, पौडिन्छु 泳ぎます, पिउँछु 飲みます, यात्रा गर्छु 旅行します, किन्छु 買います। ल, अब इक्जाम्पल हेरौँ माथिपट्टि। 喫茶店のコーヒーを飲みに行きます। Coffee सपतिर कफी पिउनको लागि जान्छु। अब 1 नम्बरमा हेरौँ के छ। 図書館へ本を借りに行きます। ठिक छ। पुस्तकालयतिर किताब सापट लिनको लागि जान्छु। 図書館へ本を借りに行きます भनेको पुस्तकालयतिर किताब सापट लिनको लागि जान्छु। अर्को 2 नम्बरमा हेरौँ के छ। 郵便局へ切手を買いに行きました। है, 郵便局へ切手を買いに行きました। हुलाकतिर टिकट किन्नको लागि गएँ। 行きました भनेको पास्ट टेन्स होइन। 郵便局へ切手を買いに行きました। हुलाकतिर टिकट किन्नको लागि गएँ। अर्को 3 नम्बरमा हेरौँ के छ। デパートへ買い物に行きたいです भनेको डिपार्टमेन्ट स्टोर्सतिर किन्नको लागि जान चाहन्छु, किनमेल गर्नको लागि भनेको होइन। デパート भनेको डिपार्टमेन्ट स्टोर्स, 買い物 भनेको किनमेल गर्नु, に行きたいです भनेको त्यो कुरा गर्नको लागि जान्छु है, किन्नको लागि जान चाहन्छु। अर्को 4 नम्बरमा हेरौँ के छ। 暑いですからプールへ泳ぎに行きました、行きましょう। है, 暑いですからプールへ泳ぎに行きましょう। गर्मी भएकाले स्विमिङ पुलतिर पौडिनको लागि जाउँ। गर्मी भएकाले स्विमिङ पुलतिर पौडिनको लागि जाउँ। 暑いですからプールへ泳ぎに行きましょう। गर्मी भएकाले स्विमिङ पुलतिर पौडिनको लागि जाउँ। 5 मा हेरौँ के छ। 日本に1年いますからいろいろなところへ旅行に行きたい अनि です। है, ठिक छ। 日本に1年いますからいろいろなところへ旅行に行きたいです। जापानमा एक वर्ष रहने भएकाले विभिन्न ठाउँहरूमा भ्रमणको लागि जान चाहन्छु। सकिन्छ होइन? अर्को हेरौँ 5 नम्बरमा है। 5 नम्बर त्यहाँ पार्टिकल लगाउने मात्रै हो। ल, सुरुमा इक्जाम्पल हेरौँ है, किताबमा हेरौँ। 昼ご飯を食べます, लन्च खान्छु, を पार्टिकल लगाए केही छैन। 1 नम्बरमा हेरौँ के छ। 私は大きい家が欲しいです। है, मलाई ठुलो घर चाहिएको छ। 私は大きい家が欲しいです। मलाई ठुलो घर चाहिएको छ। अर्को 2 नम्बरमा हेरौँ के छ। 今日は雨ですからどこも行きたくないです। आज पानी पर्ने भएकाले कतै पनि जान चाहन्न। है, 今日は雨ですからどこも行きたくないです। आज पानी पर्ने भएकाले कतै पनि जान चाहन्न। अर्को हेरौँ, 3 नम्बरमा के छ। 京都の大学で美術を勉強します। है, 京都の大学で美術を勉強します। है, क्योतोको युनिभर्सिटीमा आर्ट्स पढ्छु। है, अर्को नेक्स्ट हेरौँ, 4 नम्बरमा के छ। 日本へ日本語の勉強, 勉強 यहाँ यौ छुट्यो, に来ました। है, 日本へ日本語の勉強に来ました। जापानतिर जापानिज भाषाको अध्ययनको लागि आएँ। अर्को हेरौँ, 5 नम्बरमा के छ। お腹が空きましたから, भोक लागेको हुनाले रेसुतोरान ए सोकुजी नि इकिमास है, भोक लागेको हुनाले रेस्टुरेन्टतिर खानको लागि जान्छु। ओनाखा गा सुकिमासिता कारा रेसुतोरान ए सोकुजी नि इकिमास। भोक लागेको हुनाले रेस्टुरेन्टतिर खानको लागि जान्छु। सकिन्छ, होइन? अब 6 नम्बरमा त्यहाँनिर हामीलाई चाहिँ एउटा प्यासेज दिएको छ, त्योभन्दा मुनि कुराहरू चाहिँ ठिक भए ठिक, बेठिक भए बेठिक लेख्ने है त। ल, सुरुमा हेरौँ के छ, इनु नो सेइकाचु भनेको कुकुरको जिन्दगी, कुकुरको जिन्दगी, होइन? सुरुमा के भनेको छ, वातासी वा तोमो देस, म टोम हो। ठिक छ। सन्तोषु सान नो उची नि इमास, सन्तोषजीको घरमा बस्छु है। वातासी वा माई आसा ओकुसान तो साम्पो नि इकिमास। म हरेक बिहान सन्तोषजीको श्रीमतीसँग घुम्नको लागि जान्छु। सन्तोषजी यहाँ भने होइन, तर चाहिँ ओकुसान भनेको हुनाले चाहिँ सन्तोषजीको बुढी हो भन्नु पर्यो है त। अनि बुढी श्रीमतीसँग मात्रै भन्दाखेरि आफ्नो श्रीमती भन्ने हुन्छ नि त, फेरि अलिकति मिल्दैन, त्यही भएर है। अनि के छ, हाचिजी गोरो तेरेजा च्यान तो गाक्को ए इकिमास। 8 बजेतिर है तेरेजाजीसँग स्कुलतिर जान्छु। ठिक छ। सोरेकारा उची ए काएरिमास, त्यसपछि घर फर्कन्छु। अनि के भन्छ, सोसिते ओकुसान तो खाइमोनो नि इकिमास, साथसाथै सन्तोषजीको श्रीमतीसँग किनमेलको लागि जान्छु है। अनि के भनेको छ, गोगो गाक्को ए तेरेजा च्यान ओ मुकाए नि इकिमास भनेको दिउँसो स्कुलतिर तेरेजाजीलाई लिनको लागि जान्छु है। अनि के भनेको छ, गोगो गाक्को ए तेरेजा च्यान मुकाए भइहाल्यो, होइन? सोरेकारा इस्सो नि कोएन ए आसोबी नि इकिमास है, त्यसपछि सँगै पार्कतिर घुम्नको लागि जान्छु। अनि के छ, शुमाचु वा तेरेजा च्यान नो गाक्को तो सन्तोष सान नो खाइसा वा यासुमी देस। हप्ताको अन्त्यमा तेरेजाजीको स्कुल र सन्तोषजीको कम्पनी बिदा हुन्छ। अनि के भनेको छ, सन्तोष सान नो काजोकु वा तोइ तोकोरो ए कुरुमा दे आसोबी नि इकिमास है, सन्तोषजीको परिवार टाढाको ठाउँमा जानुहुन्छ भनेको छ, होइन? अनि वातासी मो इस्सो नि इकिमास, म पनि सँगै जान्छु है। तोतेमो चुखारेमास, असाध्यै थकाइ लाग्छ अथवा थाक्छु भनेको है। सन्तोषु सान नो उची नि नेको मो इमास, सन्तोषजीको घरमा बिरालो पनि छ है। नेको वा माइनिची नानिमो सिमासेन, बिरालोले सधैँ हरेक दिन केही पनि गर्दैन। ठिक छ। दोको मो इकिमासेन, कतै पनि जान्न। दोको मो इकिमासेन, कतै पनि जान्न। वातासी वा आसा कारा बान मादे इसोगासी देस। म बिहानदेखि साँझसम्म व्यस्त हुन्छु। ठिक छ। यासुमी गा जेनजेन आरिमासेन, बिदा पटक्कै छैन है। वातासी वा नेको तो इस्सो नि यासुमिताइ देस। म बिरालोसँग सँगै आराम गर्न चाहन्छु। ठिक छ, होइन? अब तल्लोपट्टिको सेन्टेन्सहरू मिलेछ भने मारु लेख्ने, मिलेछैन भने बाचु लेख्ने है। फर्स्टमा हेरौँ, 1 मा के छ, वातासी वा ओकुसान तो सान्पो या खाइमोनो नि इकिमास। म ओकुसान तो सान्पो या खाइमोनो नि इकिमास भनेको छ, होइन? म सन्तोषजीको श्रीमतीसँग घुम्न र किनमेलको लागि जान्छु। सही हो नि त, होइन? यही भएर यो मारु लेखेको है, अलिकति माथि भएछ। अर्को हेरौँ, 2 नम्बरमा के छ, तेरेजा च्यान वा वातासी तो इस्सो नि गाक्को कारा काएरिमास है। तेरेजा च्यान मसँग सँगै स्कुलबाट फर्किन्छ है, फर्किन्छ नि त, किनकि ऊ लिन जाने हो, होइन? त्यो कुकुर चाहिँ लिन जान्छ, लिन जाने भनेपछि के हो, सँगै फर्किने हो नि त, त्यही भएर है। अर्को के छ, 3 नम्बरमा के छ, सान्तोसु सान नो काजोकु वा शुमाचु चिकाकु नो कोएन ए आसोबी नि इकिमास है। आसोबी नि इकिमास त हो, तर चिकाकु होइन है, तोइ तोकोरो भने, होइन? त्यही भएर बाचु। सन्तोषजीको परिवार हप्ताको अन्त्यमा नजिकको पार्कतिर जानुहुन्छ। ठिक छ, होइन? अर्को 4 नम्बरमा के छ, नेको वा वातासी योरी हिमा देस। बिरालो मभन्दा फुर्सद छ, हो नि त, होइन? केही पनि नगर्ने भएपछि फुर्सद भइहाल्यो। अर्को 5 मा के छ, इनु नो सेइकाचु वा नेको नो सेइकाचु योरी यासुमी गा ओइ देस है। कुकुरको जिन्दगी बिरालोको जिन्दगी भन्दा बिदा धेरै छ अरे, होइन नि त, होइन? नेकोको बिदा धेरै हो। ठिक छ, यति नै हो कुराहरू चाहिँ, होइन? लेसन 13 यहीँ सकिन्छ। होप तपाईँहरूलाई यो भिडियोले सहयोग गर्यो होला। यदि तपाईँहरूको साथी पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला अनि अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। बरु सब्सक्राइब नगर्दा पनि हुन्छ है त, कमेन्ट चाहिँ छोडिदिनुहोस् है त। All the best guys, 皆様頑張りましょう。 Bye bye.